नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2076 साल 5 महिना 29 गते बाल दिवसको दिनबाट तपाईहरुको सामु एसई 2076 सालको परीक्षालाई केही सानो सहयोग होस् भनी अप्सनल म्याथ र कम्पलसरी म्याथको डिआर सिमखडा जुन चाहिँ अहिलेको तत्कालीन न्यू कोर्सको सेट सल्युसनहरू लिई आएको छु। आशा छ तपाईहरुलाई यसले सहयोग दिनेछ र राम्रो अङ्क ल्याई परीक्षामा सफल हुनुहुनेछ भन्दै यो भिडियो बनाएको छु। आजको दिनबाट लगातार 7 दिन अप्सनल म्याथ र अर्को 7 दिनसम्म कम्पलसरी म्याथ गर्दै सेट सल्युसनहरू प्र्याक्टिस र हिन्टहरू देखाउनेछु। ल अब सुरु गरौँ आजको दिन डे 1। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरु सामु मैले एउटा कास्ट फर्मुला के हो, यसले कसरी काम गर्छ र कास्ट फर्मुला हामीलाई किन जरुरी छ भन्ने कुराहरू बुझाउन गइरहेको छु। कास्ट फर्मुला एकदमै इम्पोर्टेन्ट छ यो ट्रिगोमेट्रिक पार्ट्समा, जसमा अब यो कास्ट फर्मुलाको विषयमा म तपाईलाई भन्न गइरहेको छु। CAST भनेर भन्छ कास्ट, यसलाई फर्मुला, कास्ट फर्मुला। यो कास्ट फर्मुला हेर्नुहोस्, यो तपाईहरुले यो जान्नुभएको होला। यो क्वार्टाइल जान्न जरुरी छ। यो क्वार्टाइलमा के हुन्छ भने यसलाई एक्स एक्सिस भन्छ, यो भागलाई एक्स ड्यास भनेको नेगेटिभ, यो माथिको वाई हुन्छ भने यो चाहिँ वाई ड्यास है। यो सेन्टर जुन छ यसलाई हामीले ओरिजिन भनेर इन्डिकेट गर्न सकिन्छ। अब यहाँबाट सुरु गरौँ। यो पार्ट्समा 90 डिग्री माइनस थिटा, यतातिर 90 डिग्री प्लस थिटा, यस्तै गर्दै यो पार्ट्स 180 डिग्री, 80 डिग्री प्लस यहाँ छ भने यसको अपोजिट यहाँ चाहिँ माइनस थिटा, ठ्याक्क यहाँ माइनस, फेरि यहाँ अपोजिट 180 प्लस थिटा, त्यसपछि फेरि यहाँ 270 डिग्री माइनस थिटा, यतापट्टि 270 डिग्री प्लस थिटा, यो पार्ट्समा फेरि 360 डिग्री प्लसको अपोजिट माइनस थिटा, अनि त्यस पछाडि गएर फेरि यो माथिल्लो भाग 360 डिग्री प्लस थिटा। यसरी हामीले चाहिँ यसमा यो एङ्गलहरू छुट्याएको छ। अब कास्ट स्टार्ट गर्दाखेरि CAST भनेर भन्छ। ए भनेको अल पोजिटिभ। अब यो अल पोजिटिभ कुराहरू के के हुन्, पोजिटिभको कुराहरू आउँछन् यहाँ मैले बताउँछु तपाईँहरूलाई। सेम यसमा यो एस भनेको फेरि साइन थिटा र कसेक थिटा पोजिटिभ हुन्छ, यसमा पोजिटिभ दिन्छ यो भ्यालुले। यसमा फेरि टी भनेको टेन थिटा र कट थिटा यसले पोजिटिभ फ्याँक्छ। सी भनेको कस थिटा र कट थिटा यसले चाहिँ सेक थिटा, सेक है यो, यसलाई गर्नु सेक थिटा यसले चाहिँ पोजिटिभ फ्याँक्छ। अब यी सबै के हुन्छन् त भन्दा पोजिटिभ हुन्छन्। अब यसमा तपाईहरुले बुझ्नुपर्ने कुरा अझै अरू पनि छन् यहाँ। यसलाई हामीले फर्स्ट क्वार्टाइल भनेर भन्छ यो क्वार्टाइललाई, यसलाई चाहिँ हामीले सेकेन्ड क्वार्टाइल भनेर भन्छ क्वार्टाइल, यसमा चाहिँ थर्ड क्वार्टाइल र यसमा चाहिँ यसलाई चाहिँ फोर्थ क्वार्टाइल भनेर भन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले एउटा बुझ्न के जरुरी छ भने यो लाइन देखिरहनु भएको होला, यो लाइन, यसलाई चाहिँ हामीले एक्स एक्सिस भनेर भन्छ, यो चाहिँ वाइ एक्सिस। सिम्पल तपाईलाई बताउँदाखेरि एक्स एक्सिसमा पर्ने सम्पूर्ण जस्तै साइन भयो है, अनि त्यसपछि कस भयो, त्यस पछाडि टेन भयो हैन, साइन कस टेन, यी सबैको रिफ्लेक्टिभ भनेको यसले दिने यसको इमेज भन्दा पनि केही बिग्रिँदैन। साइनको साइनै हुन जान्छ, अनि कसको कसै हुन जान्छ, टेनको टेनै हुन जान्छ। यो केमा हुन्छ त भन्दाखेरि एक्स एक्सिसमा पर्ने एङ्गलमा, एङ्गल जति सबैमा।
सबैमा। बुझ्नुभयो कि बुझ्नु भएन? फेरि एकचोटि म तपाईँलाई बताउँछु। एक्स एक्सिसको जुन यो पार्ट्स छ 360 degree plus theta, 360 minus theta, 180 minus theta, 180 plus theta, यो सम्पूर्ण जुन यो एक्स एक्सिसमा जुन पर्ने जुन भ्यालु छ, यो भ्यालुमा आउने जुन एङ्गलहरू यी सबैको टर्ममा साइनको साइन, कसको कस, टेनको टेनै हुन जान्छ है। यो टिप्न सक्नुहुन्छ तपाईँले, यो हिन्ट हो, यो सिम्पल हिन्ट भनेर भन्छ यसलाई, सिम्पल हिन्ट हो यो। अब त्यस पछाडि गएर अर्को कुरा बुझ्दाखेरि जुन यो अब यो देख्नु हेर्नुहोस् यो माथिपट्टि वाइ एक्सिस छ, यो जुन यो वाइ एक्सिस यसमा पर्ने जस्तै तपाईँले देख्नुभएको छ 90 plus theta, 90 minus theta, 270 minus theta, 270 plus theta है। यो भ्यालुमा पर्ने जति जस्तै तपाईँको साइन थिटा छ भने अपोजिट हुन जान्छ, कस थिटा हुन जान्छ है। अर्को त्यसपछि गएर तपाईँको छ टेन थिटा, टेन थिटाको अपोजिट हुन जान्छ कट थिटा है। त्यसपछि गएर अर्को तपाईँको छ सेक थिटा छ भने यसको के हुन्छ होला त भन्दा कसेक थिटा हुन जान्छ। तर यसमा फेरि यो जुन फोर्थमा यसमा सेक थिटाको के हुन जान्छ त भन्दा सेक थिटा नै हुन्छ, कसेकको कसेक हुन्छ है। अब सबै जे छ त्यही हुन्छ। कुनमा त भन्दा यो एक्स एक्सिसमा पर्ने जति, जुन यो एक्स एक्सिसमा पर्ने जति उसमा चाहिँ साइनको साइन, कसको कस, टेनको टेन, सेकको सेक हुन जान्छ भने जुन यो चाहिँ वाइ एक्सिसमा पर्ने, जुन यो वाइ एक्सिसमा पर्ने जति सबै उल्टो हुन्छ। के त भन्दा साइनको कस, कसको टेनको कट, सेकको कसेक, यसरी हुन जान्छ। यसले तपाईँलाई के बुझाउन खोजेको भने मैले जस्तै साइन तपाईँलाई दियो 90 डिग्री माइनस थिटा, अब यसको रिफ्लेक्ट के होला त भन्दाखेरि साइन 90 माइनस थिटा भनेको फर्स्ट क्वार्टाइलमा पर्यो। यहाँ हेर्नुहोस्, यी फर्स्ट क्वार्टाइलमा अल पोजिटिभ, अल पोजिटिभ, यसले पोजिटिभ भ्यालु फ्याँको है। अब यो साइन भनेको त यो अब यसको अपोजिट के हुन्छ त, जस्तै 90 माइनस थिटा भने नि मैले 90 माइनस थिटा भनेको तपाईँको त वाइ एक्सिसमा पर्यो, मैले भने वाइ एक्सिसमा पर्ने जति सबै उल्टो हुन्छ। के त साइनको कस हुने भयो, साइनको कस हुने भयो, थिटाको थिटा हुने भयो। यसरी हामीले बुझ्नु पर्यो। अब जस्तै सेकेन्डमा हेरौँ, साइन 90 डिग्री प्लस थिटा भने मैले साइन 90 प्लस थिटा भनेको त तपाईँको कुन क्वार्टाइलमा हो त, यो चाहिँ तपाईँको सेकेन्ड क्वार्टाइलमा हो। फेरि सेकेन्ड क्वार्टाइलमा फेरि के छ त भन्दा यस भने सिएएस भनेको यस भनेको त साइन र कसेक पोजिटिभ हो, साइन र कसेक पोजिटिभ हो भने यहाँ त मैले साइन दिएको छु, हेर्नुहोस् है, हो यही कुरा बुझ्नु पर्यो, साइन दिएको छु, साइन भनेको त यो सेकेन्ड क्वार्टाइलको हो। अब यसमा साइन र कसेक त पोजिटिभ हुन्छ भनेपछि त साइन त पोजिटिभ हुने भयो, कुरो बुझ्नुभयो, साइन त पोजिटिभ भयो। अघि मैले तपाईँलाई कुरा गरेको थिएँ नि, यो पोजिटिभको कुरा के हो त भनेको यही हो। साइन 90 प्लस थिटा भनेको साइन 90 प्लस थिटा भनेको सेकेन्ड क्वार्टाइलमा पर्छ, सेकेन्ड क्वार्टाइलमा साइन र कसेक पोजिटिभ हुन्छ भने यो पोजिटिभ भयो है। अब यसमा फेरि के छ अर्को कुरा भन्दा 90 प्लस थिटाको अपोजिट के त, झन् 90 प्लस थिटा भनेको वाइ एक्सिसमा पर्छ, साइनको अपोजिट के त भन्दा साइनको अपोजिट त तपाईँलाई यहाँ म बताइसकेको छु, साइनको के हुन्छ कस, भनेपछि यो चाहिँ कस थिटा भयो। कुरो बुझ्नुभयो। अर्को थर्डमा हेरौँ, टेन थिटा, टेन थिटा भन्दा 90 प्लस थिटाको कुरामा जाउँ, 90 प्लस थिटा। अब हेर्नुहोस् सिएएसटी भनेको त हाम्रो 90 प्लस थिटा त यो सेकेन्ड क्वार्टाइलमा पर्यो। सेकेन्ड क्वार्टाइलमा फेरि के हुन्छ त तपाईँको भन्दाखेरि चाहिँ टेन, जुन यो टेन भन्ने कुरा के भयो भने साइन र कसेक पोजिटिभ हो भने टेन त नेगेटिभ भयो है, अरू सबै रेस्ट इलिमेन्ट जति सबै के हुन्छ त यहाँ नेगेटिभ हुन्छ भने टेन नेगेटिभ भयो। 90 प्लस थिटा भनेको यो तपाईँको वाइ एक्सिसमा पर्यो, वाइ एक्सिसमा पर्ने भ्यालुहरू जस्तै 90 plus theta, 90 minus theta, 270 minus theta, 270 plus theta, यी सबैमा 90 माइनस 90 प्लस थिटामा पर्यो। यो 90 प्लस थिटा भनेको तपाईँको के भयो त भन्दाखेरि टेनको अपोजिट हुने भयो। अपोजिट के त भन्दा कट, यसले चाहिँ कट यो थिटाको थिटा यसरी फ्याँक्छ। यसरी हामीले बुझ्न जरुरी छ। हस् त आजलाई यति भन्दै भोलि अर्को डे टू लिई यसैको अरू पार्ट्स म तपाईँलाई बताउन जान्छु। आजलाई यति, धन्यवाद।